नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत दलसिङपाडा ग्राम पञ्चायतको अधीनमा रहेको दलसिङपाडा टी गार्डन फ्याक्ट्री गेटको समक्षदेखि जोडिरहेको छौँ। दर्शकबिन, हजुरलाई जानकारी गराइदिउँ कि 2023 देखिको दलसिङपाडा चिया बगान बन्द रहेको थियो भनेदेखिलाई निरन्तर यो चिया बगान खोल्नु लिएर यो चिया बगानको बोनस है फौलाइको समस्याहरूदेखि लिएर निरन्तर प्रदर्शन भइरहेको थियो। चिया बगान क्षेत्रको श्रमिकहरूद्वारा कर्मचारीहरूद्वारा निरन्तर प्रदर्शन गरिरहेका थिए भनेदेखिलाई हामीले जान्न पाउँदाखेरि हिजोको दिनमा अलिपुरद्वार डिएलसी अफिसमा उहाँहरूको बैठक बसेको, मिटिङ बसेको हामीले जान्न पायौँ है। र हजुरहरूको समक्षमा अहिले हामी यहाँ जोडिरहेको छौँ कि के मिटिङमा के फैसला भयो, के दलसिङपाडा चिया बगान खुल्ने भयो कि भएन, यो विषयहरूमा उहाँ हजुरहरूको समक्षमा जानकारी राख्नको लागि हामी यहाँ उपस्थित छौँ। र हामी यहाँको नेतावर्गहरूसँग लगायत श्रमिकहरूसँग पनि हामी कुरा गर्नेछौँ है। र प्रथम त हजुरहरूलाई है हाम्रो च्यानलमा स्वागत छ र हिजो हजुरहरूको मिटिङ भएको विषयमा राखिदिनुहोस् न।
भाइको दिपेन भाइको च्यानललाई धेरै धेरै धन्यवाद छ। हिजो हाम्रो दलसिङपाडा चिया बगान लिएर डिएलसीमा मिटिङ थियो र बगान खोल्नुको विषय लिएर, र हिजो हाम्रो बगान खोल्नुमा एउटा एग्रिमेन्ट भयो र हिजो जनवरी 2026 को 2 तारिकदेखिको खोल्ने भएको छ।
2 तारिकदेखि खोल्ने भएको छ। बोनसहरूको भुक्तान चाहिँ के गर्ने भएको छ त?
त्यसमा के अरे मालिकले सिधै भनेको छ बोनस अहिले म दिनु सक्दिनँ, पूजा 2026 को दुर्गा पूजाको अगाडि म बोनस दिन्छु र अहिले मलाई बगान खोल्नु दिनु भनेर यस्तो खालको कुरा भयो। र अब हामीले सायद वर्कर ट्रेड युनियन सल्लाह गरेर हामीले चाहिँ हिजो एउटा एग्रिमेन्ट गरेको छौँ बगान खोल्नुको लागि।
भनेपछि जनवरी यसरी फेब्रुअरीमा खोल्ने भएको छ, जनवरी 2 तारिक खोल्ने भएको छ।
होइन, यो के अरे जनवरी तारिक
बोनस चाहिँ तपाईँहरूले भन्नुभयो दुर्गा पूजाको बादमा होइन, अगाडि। अन्त एउटा प्रश्न यहाँ खडा हुँदैछ, फेरि अहिले बिचमा तपाईँहरूलाई बोनस भुक्तान गर्दैन भनेदेखिलाई त्यो काम गर्दै गरेको समय पिरियडमा पनि त बोनस थपिँदै जान्छ होइन त? त्यो चाहिँ के गर्छ त?
होइन, त्यो यस्तो छ त। यहाँ चाहिँ के छ भने हाम्रो दलसिङपाडा बगान 3 वर्षदेखिको बन्द, 3 वर्षदेखिको बन्द हुँदाखेरि जो जुन प्रकारले हामीले सिलिगुडीदेखि लिएर यहाँ अलिपुरसम्म जो मिटिङ बस्दाखेरि मालिक पक्षबाट एउटा कुरा खालि बारम्बार भन्थ्यो कि वर्करको दलसिङपाडा चिया बगानको वर्करको डिसिप्लिन छैन, यहाँको वर्करले के अरे यो रुल मान्दैन, नियम मान्दैन र उनीहरू अनडिसिप्लिन छ भनेर चाहिँ खालि बारम्बार भन्थ्यो उहाँबाट हामीलाई हो। त्यो प्रकारको कुरा मिटिङमा उठाउँथ्यो। र म चाहिँ के भन्न चाहन्छु भने के अरे यो मालिकलाई कि यदि हाम्रो दलसिङपाडा चिया बगानको वर्करको डिसिप्लिन नहुनु हो भनेदेखिको आज यो फ्याक्ट्री बस्ने थिएन। हेर्नुहोस् तपाईँले, फ्याक्ट्री हाम्रो सोलिड छ, जस्तोको एउटा फलामको टुक्रा पनि हराएको छैन। हाम्रो चिया बगान हेर्नु सुरक्षित छ। यदि हाम्रो वर्करको डिसिप्लिन नहुनु हो भने आज यो दलसिङपाडा चिया बगान रहने थिएन। र हामी यहाँको वर्करले धैर्य धारण गरेर बसेको छौँ र हामीले डिसिप्लिन मेन्टेन गरेको छौँ। हामी डिसिप्लिनवाला मान्छे होइन, हामी डिसिप्लिन गर्नेमै बसेर काम गर्ने मान्छे हो। र हामीलाई सायद मालिकले यही सोचेर होला कि यहाँको वर्करको डिसिप्लिन छैन, यहाँको वर्करलाई पहिला वर्करले काम गरोस्, काम गरेर मलाई विश्वास दिलाओस् अनि म बोनस दिन्छु भन्ने सायद त्यो सोचेको होला मालिकले। तर हामी त्यस्तो खालको डिसिप्लिनवाला मान्छे, अनडिसिप्लिनवाला होइन, हामीले पुरा डिसिप्लिन मेन्टेन गरेर यहाँको म्यानेजर, वर्कर सबै मिलेर नै हामीले यो बगानलाई चलाएको हौँ र काम गरेको हौँ।
के शर्तको साथ खोल्ने भएको छ त?
स्वार्थ हाम्रो केही पनि छैन,
होइन, उहाँले मालिकको पक्षदेखि के शर्त छ?
मालिकको पर्समा स्वार्थ केही पनि छैन। मालिकले त्यति नै हो, बोनस चाहिँ म अहिले दिनु सक्दिनँ, बोनस चाहिँ म के अरे 2026 को दुर्गा पूजाको अगाडि नै म दिन्छु भनेर चाहिँ यति चाहिँ कुरा भएको छ।
पेमेन्टहरू के भनेको छन्?
पेमेन्ट कन्टिन्यू छ, लगातारै दिन्छु भनेको छ। र जो हाम्रो अलिकति के के छ छुट्टी पैसाहरू, त्यो पैसाहरू चाहिँ यो बगान खोलेपछि 1-2 महिनामा म सेटल गरिदिन्छु भनेर भनेको छ।
भनेपछि अहिले अब आउने दिनमा तपाईँहरूको खोल्ने निश्चय भएको छ, बाधा केही छैन?
बाधा केही पनि छैन।
श्रमिकहरूकोबाट केही छ अब्जेक्सन?
श्रमिकहरू अब कतिजना त खुस छैन हो, तर पनि अब म के भन्नु चाहन्छु भनेदेखि के गर्नु, अहिले हामीले यो अहिलेको परिस्थितिमा बुझ्नुपर्छ, किनभने अहिले सबै बगान बन्द हुँदै गएको छ। सबभन्दा ठुलो कुरो यसमा सरकारको कुनै पनि भूमिका छैन, सरकारले एकदमै हेर्दैन, एकदम छाडा छोडिदिएको छ। मालिक पक्षलाई सरकारले केही पनि चापै दिँदैन। आज हाम्रो 3-3 सालदेखिको बोनसको पैसा लिएर भागेको छ, उनीहरूलाई केसै लाग्दैन। हामीले कति आन्दोलन गर्यौँ, कति एफआइआर गऱ्यौँ मालिकको नाममा, उनीहरूलाई केसै लाग्दैन हो। अनि त्यही भनेर अहिले हामीले के अरे यो मिलेर वर्कर युनियन मिलेर यो डिसिजन लियौँ कतिजना वर्करलाई अब खुसी छैन, तर पनि अब हामी उहाँलाई सम्झाउन चाहन्छौँ कि हामीले बगान खोलेको राम्रो हो, हामीले बगानमा काम गरेको राम्रो हो। किनभने काम गरेपछि जब म्यानेजर आउँछ, म्यानेजर आएपछि हाम्रो जो दाबी छ, जो डिमान्ड छ, त्यो हामीले म्यानेजरसँग बसेर हामीले बिस्तारै बिस्तारै हामीले वसुल गर्नु सक्छौँ। अब त्यो चाहिँ सोचेर हामीले बगान चाहिँ खोलेको हो।
सरकार पक्षबाट किन यति साह्रो मतलब तपाईँहरूलाई हेलचेक्रा किन चाहिँ मतलब इम्पोर्टेन्स नदिएको? 2023देखि बन्द हुनु भनेको त मामुली होइन, यत्रो वर्षको अवधिमा के चाहिँ भन्नुहुन्छ?
अब हामीले हेर्नु, सरकार पक्षलाई त हामीले कति, सरकारलाई त कति हामीले भन्यो होइन, सरकारले अब किन गरेन त्यो चाहिँ अब तपाईँले पनि सरकारलाई एकताल सोध्नुहोस्, किन चाहिँ दलसिंहपाडा बगानलाई चाहिँ यसरी हेला गरेको। फौली पैसा हाम्रो पाउँदै थियो, फौली पैसा बन्द गरिदियो। जो 2025मा हाम्रो फौली पैसा एक रुपियाँ पनि पाएको छैन। अहिले अब हामीले फौली पैसा पाउँदैन भन्छ, तिमीहरूको बगान खुला छ भन्छ हो। अनि यस्तो कतिवटा कुरोहरू हामीले के अरे नबुझेर के हो, अब फौली पैसा हाम्रो बगान खुला छ भन्छ, फौली पैसा पाउँदैन हो, कसरी खुला भयो के भयो, यो सबै के यस्तो खालको हुँदाखेरिमा चाहिँ अब हामी कन्फ्युजमा परेर चाहिँ लास्टमा अब हामीले एउटा सल्लाह गऱ्यौँ, यहाँको ट्रेड युनियन वर्कर बसेर सल्लाह गरौँ, चलो कोही बात छैन बगान खोलौँ। बगान खोलेपछि कतिवटा माने कि समस्या चाहिँ त्यो पछाडि हामी समाधान गरेर जाउँ भनेर चाहिँ हामीले त्यो प्रकारले चाहिँ खोलेको बगान।
एउटा प्रश्न यहाँनिर के उठ्दैछ भनेदेखिलाई आजको दिनमा बगान खोलेर त भनौँ न मालिकले तपाईँहरूलाई बोनस दिएको छैन, दुर्गा पूजाको समयमा दिने भन्ने कुरा छ। कि त्यतिखेरको समयमा फेरि मालिक हट्दैन, त्यतिखेरको समयमा डबल बोनस थपिरहेको हुन्छ, अहिलेको चल्दै गरेको बोनस पनि र यो बाँकी बोनस पनि त्यतिखेर डबल हुन्छ। के त्यतिखेर टाइममा मालिकले धोका दिँदैन भन्ने त प्रश्न पनि खडा हुन्छ।
होइन, यो बगानको नियम चाहिँ यस्तो छ त, बगानको नियम जस्तो आज 2026को जनवरीदेखि काम गरेर गयो भने हामीले त्यो बोनस चाहिँ हामीले 27मा पाउँछौँ र हाम्रो यो के अरे हामीले 26मा पाउने बोनस चाहिँ 25मा काम गरेको हो, तर 25मा त हाम्रो काम छैन। अनि 26मा जो बोनस पाउँछ त्यो चाहिँ हामीले यो जो हाम्रो पहिला जो 23को बोनस छ, 22को बोनस छ, त्यो चाहिँ हामीले त्यहाँ दिनु भनेर भनेको।
यहाँ यो पनि प्रश्न खडा हुँदैछ कि के तपाईँहरूको बोनसले त मालिकले यो बगान चालु गर्नु खोजेको त छैन, किनकि अब बोनस अहिले दिनुभन्दा त बरु त्यो पैसा लगाएर म बगान चालु गर्छु भन्ने खालको मेन्टेलिटी पनि त मालिकको हुनसक्छ।
सायद होला अब त्यो मेन्टली मालिकहरूले त्यो सोचेको होला, तर अब हामीले चाहिँ मालिकले के सोचेको छ त्यो चाहिँ थाहा छैन। त हामीले चाहिँ यहाँको वर्करले, यहाँको लेबरले यहीँ काम पाओस्, हाम्रै बगानमा काम पाओस्, यहीँ कतै पनि जानु नपरोस्, यहीँ नै काम पाओस्, यहीँ काम गरोस् भनेर चाहिँ हामीले त्यो सोचेको।
हजुरको परिचय?
मेरो नाम जयबहादुर राई हो, म BTWO को एउटा मतलब कार्यकर्ता हो।
धन्यवाद छ। दिदी, हजुरहरूले कुरा त सुन्नुभयो होला, श्रमिकहरूको चाहिँ के छ, तपाईँहरूको के भनाइ छ त?
हाम्रो चाहिँ भनाइ के छ भने बगान मालिकले खोलोस्, हामीलाई अप्ठ्यारो छैन, तर कमसेकम हाम्रो दिने पाउने कुरा पनि कुछ हाम्रो मन राख्ने काम चाहिँ गरोस्। अनि हाम्रो बगानमा जो काम खाली हात नै बस्नु थियो भने त बहुत पहिल्यै खोल्नु थियो त।
खाली हात त तपाईँहरूलाई पनि त काम गर्नु मजा आएन नि त, होइन?
3 वर्षसम्म किन बस्थ्यो हामी, होइन?
यो पनि प्रश्न हो।
3 वर्षसम्म किन बस्थ्यो त? हाम्रो बगान अहिलेसम्म कति डेभलप भइसक्ने थियो अगर यही फैसला अगाडि हुनु हो भने त, होइन? 8% बोनसमै बाँध्नु हो भने, हामीलाई यो पेमेन्टहरू राम्रोसँगले दिनु हो भने त अन्त पहिल्यैदेखि हामीले काम गरिरहेको हुन्थ्यो, किन हामी यसरी 3-3 वर्ष बस्नु पऱ्यो? आज त्यही कुरा मिल्नु गयो भने हामीलाई फाइदा के भयो त हौ? हाम्रो बगान त त्यसै बित्थामा घारी जङ्गल पलाएर सकिसक्यो त, होइन? यति बेलासम्म कति राम्रो हुन्थ्यो हाम्रो बगान।
के चाहिँ गरिदियोस् त तपाईँहरूको हिसाबले चाहिँ के चाहिँ गरिदियोस् त?
हामीलाई चाहिँ के छ भने हामीलाई बोनस छुट्टी पैसा दियोस्, होइन? कमसेकम हामीलाई पनि अलिकति केही कुछ होस् काम गर्नुको लागि, हामी पनि तयारी होस्, होइन?
जोस चलोस् होइन?
हाम्रो पनि मन राख्ने काम गरिदेऊ, उसकै मात्रै कुरा सुनेर हुँदैन नि। किनभने हामीले पनि यत्रो दिन दुःख कष्ट खपेर बसेको छ, बेरोजगार भएर बसेको छौँ हामी, होइन? बहुत मान्छेहरू कहाँ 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 कता कता गएको छ काम गर्नुलाई, घर छोडेर घर परिवार छोडेर। आज के त्यो मान्छेहरू एक हुन्छ, एकैचोटि एक हुन्छ? नति चाहिँ के हुन्छ, बाहिर बिगाएको ल्याउँछ, यिनीहरूले गरे गरोस् मरे मरोस् भाडमा जाओस्, हामी त बाहिर बिगा ल्याएर काम चलाइहाल्छ, उनीहरूको गोजी भरिहाल्छ। त्यो चाहिँ हुन्छ आउने वाला दिनमा, यो चाहिँ हामीलाई पक्का विश्वास छ कि। त्यही कारण चाहिँ म भन्छु फेरि काममा पनि पुरा शासन, 23 केजी पत्ती टिप्नुलाई 50 केजी जस्तो टिप्नुपर्छ, हाजिरा हराउँछ, डब्ली हराउँछ, दुनियाँभरको शोषण लगाउँछ। अरे कमसेकम हामीलाई जिउनु त देऊ, हाँ, हामीलाई सास त फेर्नु देऊ। हामीलाई दबाई पानी खाने पैसा हुँदैन, राम्रो भिटामिन दबाई खाने पैसा हुँदैन, एक कम्पनीबाट केही दिँदैन, मालिकले खालि पोहोर परारै कहिले भनेको बिघा जस्तो चलाउनु भएन। बिघा जस्तो चलाउनु छ भने त होइन, किन बगान खुल्यो भनेर यत्रो ढोङ देखाउनु? हाम्रो फौली पैसा पाउँथ्यो पोहोर परार साल हामीले के अरे यो बगान यसरी बिघामा चलाउँदा पनि फौली पैसा पाएको थियो, तर यसपालि चाहिँ पाएन। के कारणले? किन चाहिँ नेताहरूले यो दिलाउन सकेन? किन सरकारले दिलाउन सकेन? किन यो श्रम मन्त्री मुखमा चाहिँ के खाँदेर बसेको थियो? यो श्रम मन्त्रीको पनि ठुलो भुल हो, किनभने यो श्रम मन्त्रीहरू पनि श्रमिकहरूको लागि हुनुपर्ने हो, त्यो चेयरमा बसेर खालि अर्डर दिनुको लागि होइन नि, नेताहरूसँग मिल्नुको लागि होइन नि। सरकारले के हेरिरहेको छ?
सरकारले त देखिरहेको छ दलसिंहपाडा अवस्थाको अवस्था यस्तो खराब छ भनेर, तर सरकार आज चुप्प लगाएर किन बसेको छ? आज हामी मात्रै किन हो? किन हामी यो डुवर्समा हामी के यो आदिवासी गोर्खा मात्रै छ आज हामी यति हेला हुन्छौँ? आज हामी किन यति हेला हुँदैछौँ? यो कुराको जवाब चाहिन्छ हामीलाई। हामीलाई एकदमै मन दुखेको छ। यदि हामी मालिकले खोल्छ भने चाहिँ हामीलाई चाहिँ हाम्रो मन राख्ने काम गर्नुपर्छ, नत्र हामी चाहिँ यो कुरामा राजी छैनौँ।
हजुरको परिचय?
गीता गुरुङ।
ধন্যবাদ। শুনতে পাইছে কালকে ডিএলসি অফিসে বাগান নিয়ে আপনার বৈঠক হয়েছে, কি নির্ণয় নিচ্ছে, কি হয়েছে जानकारी দেন।
দেখেন, চিঠি একটা আসছে, 29 তারিখ চিঠি আসছে সন্ধ্যাবেলায় ডিএলসি দিক দিয়ে। ম্যানেজমেন্ট বাগান খোলার জন্য ইচ্ছুক আছে, পজিটিভ ছিল কথা। সেই অনুসারে আমরা সবাইকে বলছি, বলে গিয়ে আমরা 30 তারিখে মিটিংয়ে বসছি। বসার পরে মালিকের সেই 2023-এর থেকে নিয়ে 2025-এর ডিসেম্বর পর্যন্ত একটাই কথা ছিল যে বোনাস আমরা এখন দিতে পারবো না। বাগান খোলার পরে বাগানে ইনভেস্টমেন্ট আছে 3 থেকে 4 কোটি টাকা, তারপরে আরও অনেক খরচা মিলায় প্রায় 8-10 কোটি টাকা খরচা হবে। তো এখন আপাতত আমি দিতে পারবো না। তো আমরাও দেখছি যে বাগান নষ্ট হয়ে যাচ্ছে, চোখের সামনে আপনিও দেখতেছেন বাগান নষ্ট হয়ে যাচ্ছে, হাতি আসে, বাঘ আসে, বাইসন আসছে, এখন তো মুশকিল হয়ে গেছে আমাদের। তো নিজের চোখের সামনে এখন যেরকম দেখতেছি, যদি বাগান খুলে রাস্তা তো বের হবে আস্তে আস্তে। ম্যানেজমেন্ট যদি এটার মধ্যে ইনভেস্টমেন্ট করে 4-5 কোটি টাকা, তাহলে বাগান ভালো হবে। তারপরে যদি মালিক ভাবে যে আমি বাগানটাকে তুলে দিয়ে বাগান বিক্রি করব, অন্য মালিককে দিব, তার সিদ্ধান্ত হতে পারে। সেই জন্য বোধহয় বোনাস দিল না উনি, তার আমার মানে ধারণা। এখন মালিক কি বলছে বা কি ভাবনা চিন্তা ওর তো বলতে পারি না, আমাদের ভাবনা চিন্তা আমরা বলছি। সেই জন্য আমরা দেখেন, এক মাস বাগানে পেমেন্ট না হলে মজদুরের বহুত অসুবিধা হয়ে যায়। সেখানে 3 বছর থেকে আমরা সাফারিং করতেছি। তো আমরা পজিটিভ দিকেই গেছি। এমনিতে আমাদের মাথায় লেখা থাকে সবসময় যে স্যাক্রিফাইস যদি হয় তো মজদুর শ্রমিকরাই করে স্যাক্রিফাইস, মালিকরা কোনোদিন কোনোদিন করে না। তো এখানে আমরা স্যাক্রিফাইস করে ডিল সাইন করছি। বোনাসটা একটা বোনাস দিবে যে পূজার আগে দিবে, আর ছুটি পয়সা যেটা রয়েছে এটা হোলিতে দিবে বলছে উনি। আর বাদ বাকি বোনাস যেটা ডিউ থাকবে, বাগান যদি ডেভেলপমেন্ট ভালো মতো হয় তার মধ্যেখানে দিয়ে দিবে বলেছে ও।
আপনার পরিচয়?
আমি দলসিংপাড়া শ্রমিক ইউনিয়ন তৃণমূল কংগ্রেসের সেক্রেটারি এমডি সাজু।
र दर्शकबिन हजुरहरूले सुनिहाल्नुभयो होला, निरन्तर चिया बगान 2023 देखि नै बन्द भएको हामीले जान्न पाएका थियौँ भनेदेखिलाई निरन्तर प्रदर्शन हजुरहरूको समक्षमा चिया बगानको नेतृवर्ग र श्रमिक वर्गहरूले प्रदर्शन गरिरहेको जानकारी हामीले राखिरहेको छौँ है। र फ्याक्ट्री पनि हेर्नु सक्नुहुन्छ, अहिले पनि इभन फ्याक्ट्रीको सामग्रीहरू सबै जस्तोको तस्तो यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। चोरी सोरी केही पनि भएको छैन, त्यस्तो केही उयो पनि भएको छैन, सम्हालेर राखेको हामीले देखिरहेको छौँ है। र जनवरी 2 तारिकदेखि खोल्ने हामीले जानकारी पायौँ र उहाँहरूदेखि म्युचुअल गरेको पनि हामीले जानकारी पायौँ भनेदेखिलाई है कुराकानी भएको। र लेबरहरू पनि यहाँ अलिकति अनसेटिस्फाई छन् कतिवटा कुरो, किनकि खोलेर खालि हात पनि खोलेर उहाँहरूको हातमा एक पैसा आएन भनेदेखिलाई त के मजा काम गर्नु पनि भन्ने खालको उहाँहरूको प्रश्न छ है। अलिकति मालिक वर्गले है अलिकति भए पनि लेबरहरूलाई भुक्तान चाहिँ गरोस् ताकि उहाँहरूलाई पनि काम गर्नु चाहिँ जोस चलोस् है। यो जानकारी हजुरहरूको समक्षमा दलसिंहपाडा टी गार्डन फ्याक्ट्री गेटको समक्षदेखि राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद छ।